समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म उषा केसी। सुरु गरौं आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। पेट्रोलियम पदार्थको पैठारीमा 50% भन्सार महसुल कर छुट दिने सरकारको निर्णय। विद्युत प्राधिकरणका कार्यालय प्रमुख 1,40,000 घुससहित पक्राउ। लागू पदार्थ ओसार प्रसारकर्ताले आक्रमण गर्न थालेपछि रूपन्देही प्रहरीले चलायो गोली। इरानले अमेरिका र इजरायलसँग जारी युद्ध सधैँका लागि अन्त्य गर्न पठायो प्रस्ताव। र तेस्रो अन्तर्राष्ट्रिय इलाम गोल्ड कप आगामी वैशाख 5 देखि 12 गतेसम्म हुने।
समता समाचार।
अब समाचार विस्तारमा। सरकारले पेट्रोल, डिजल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने निर्णय गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले जानकारी दिइन्। उनले सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय पनि मन्त्री परिषद बैठकबाट भएको जानकारी दिइन्। पेट्रोल, डिजेल र मट्टीतेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने मन्त्री परिषद बैठकले निर्णय गरेको हो। पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न व्यवहारिक देखिएको पनि उनले बताइन्। सप्तरी स्थित नेपाल विद्युत प्राधिकरण कञ्चनपुर वितरण केन्द्रका प्रमुख इन्जिनियर महेन्द्र कुमार दासलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले घुस रकमसहित नियन्त्रणमा लिएको छ। चार्जिङ स्टेशन सञ्चालनका लागि ट्रान्सफार्मर जडान गरी लाइन छाडिदिने बहानामा सेवाग्राहीसँग घुस मागिरहेको उजुरीका आधारमा उनलाई पक्राउ गरिएको हो। अख्तियारको इटहरी कार्यालयबाट खटिएको विशेष टोलीले इन्जिनियर दासलाई सेवाग्राहीबाट 1,40,000 रुपियाँ लिइसकेको अवस्थामा सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका वडा नम्बर 1बाट नियन्त्रणमा लिएको हो। रूपन्देहीको रोहिणी गाउँपालिकामा लागु औषध तस्करको समूह र प्रहरीबीच झडप हुँदा स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली प्रहार गरेको छ। सोमबार राति रोहिणी चारकोट हवामा एम्बुसिङमा परेका तस्करहरूले ढुङ्गा मुढा सहित प्रतिकार गरेपछि प्रहरीले चलाएको गोली लागेर एकजना घाइते भएका छन् भने ठूलो परिमाणमा प्रतिबन्धित लागू औषध सहित 3 जना नियन्त्रणमा लिइएको छ। लागू औषध नियन्त्रण ब्युरो भैरहवा र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले विशेष सूचनाको आधारमा गरेको सो कारवाहीमा भारतीय मोटरसाइकलमा सवार व्यक्तिहरू पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दले जाँचका क्रममा मोटरसाइकल पल्टिएपछि निजहरूलाई नियन्त्रणमा लिन खोज्दा प्रहरीमाथि नै आक्रमण गरेको बताए। स्थिति नियन्त्रण बाहिर जान लागेपछि प्रहरीले सुरुमा एक राउन्ड हवाई फायर गरेको र त्यसपछि पनि आक्रमण नरोकिएपछि पुनः एक राउन्ड घुँडामुनि प्रहार गरेको चन्दले बताए।
हिजो बेलुका 7:20 बजेको समयमा लागु औषध नियन्त्रण ब्युरो भैरवाको टोली र यस जिल्ला प्रहरी कार्यालयबाट खटिएको संयुक्त टोलीले यो रोहिणी गाउँपालिका वार्ड नम्बर 4 कोटीहवामा एम्बुसिङ गर्ने क्रममा चाहिँ एउटा इन्डियन बाइक आइरहेको थियो, त्यसमा 3 जना सवार थिए र उक्त बाइकलाई चाहिँ सरप्राइज चेकिङमा रोक्न खोज्दा उक्त बाइक भाग्न खोज्दा चाहिँ लड्यो। लडिसके पश्चात निज व्यक्तिहरूलाई सोधपुछका लागि चाहिँ नियन्त्रण लिने क्रममा निजहरूले प्रतिकार गर्दै प्रहरीलाई ढुङ्गामुढा गर्न खोजेपछि प्रहरीले चाहिँ हवाई फायर गर्यो एक राउन्ड र तत्पश्चात निजहरू अझै आवेशित भएर प्रहरीलाई चाहिँ ढुङ्गा हान्न थाले पश्चात निजहरूलाई नियन्त्रणमा लिने क्रममा चाहिँ प्रहरीले पुनः एक राउन्ड घुँडामुनि प्रहार गर्दा त्यही रोहिणी गाउँपालिका वार्ड नम्बर 2 को एकजना प्रतिवादीलाई पिडुलामा गोली लागेर घाइते भएको अवस्थामा तत्काल उपचारका लागि भीम अस्पताल लगियो र उपचार पश्चात निज राति नै डिस्चार्ज भयो।
रूपन्देही प्रहरीले पछिल्लो समय लागु औषध विरुद्धको कारवाहीलाई सशक्त बनाएको छ। 3 महिनाको अवधिमा मात्रै जिल्लाभरबाट 71 ग्राम ब्राउन सुगर, 9 केजी गाँजा, 1100 एम्पुल फेनार्गन र 700 ग्राम डाइजोपाम तथा नाइट्रोजेपाम ट्याब्लेटहरू प्रहरीले बरामद गरेको छ। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। स्वदेशी लगानी, सामूहिक स्वामित्व र नेपाली आतिथ्य संस्कृतिलाई प्राथमिकता दिँदै आएको होटल पौवा प्रालीले आफ्नो 10औं वार्षिक उत्सव विविध कार्यक्रम सहित मनाउने भएको छ। कम्पनीले वार्षिक उत्सवको अवसरमा देशभर रहेका आफ्ना सबै शाखाहरूमा स्वाद उत्सव आयोजना गर्ने जनाएको छ। चैत्र 26, 27 र 28 गतेसम्म सञ्चालन हुने उक्त उत्सवमा नेपाली रैथाने परिकार तथा विशेष अतिथि सत्कार मार्फत ग्राहकलाई फरक अनुभव प्रदान गरिने महाप्रबन्धक निशान खरेलले बताए।
दिवस चैत्र 25 गते हामी सम्पूर्ण होटलका कर्मचारीहरू सहित यहाँबाट हामी सानो र्याली सहित हामी बजार परिक्रमा गरेर पुनः फर्केर रक्तदान कार्यक्रम गरेर सुरुवात गर्ने योजना गरेका छौँ। 25 गते बिहान 9 बजेदेखि हामी रक्तदान कार्यक्रम सञ्चालन गर्छौँ र यसै अवसरमा हामीले 3 प्रकारबाट हामीले कार्यक्रमलाई चाहिँ अगाडि बढाइराखेका छौँ। दोस्रो चरणमा हामीले स्थापना दिवसको अवसर पारेर होटल पौवा प्रालीका सबै शाखाहरूमा 26, 27 र 28 गते बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म स्वाद उत्सव कार्यक्रम राखेका छौँ।
वार्षिक उत्सवकै अवसरमा चैत 28 गते भैरवामा बिताउँ बालापन अवधारणामा लगानी सम्मेलन समेत आयोजना गरिने भएको छ। सम्मेलन मार्फत कम्पनीले भावी रणनीति तथा मिसन 100 लक्ष्य हासिल गर्ने योजनाबारे छलफल गर्ने जनाएको छ। नयाँ वर्ष 2083 को स्वागतमा चैत्र 30 गते देशभरका अधिकांश शाखामा शुभकामना साँझ 2083 अन्तर्गत सांगीतिक कार्यक्रम आयोजना गरिनेछ। महोत्तरीमा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा आगजनी भई 3 जना विद्यार्थीको जलेर मृत्यु भएको छ। उक्त दुर्घटनामा थप 3 जना विद्यार्थी गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। जलेश्वर बर्दिवास सडक खण्ड अन्तर्गत एकडारा गाउँपालिका 5 स्थित बथनाहा गाउँमा विपरीत दिशाबाट आइरहेको दुई मोटरसाइकल एक आपसमा ठोकिएका थिए। ठोकिएसँगै दुवै मोटरसाइकलमा आगलागी हुँदा 3 जना विद्यार्थीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर र 1 जनाको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। मृतक तथा घाइतेहरू एसईई परीक्षा दिएर फर्किरहेका विद्यार्थी रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। राष्ट्र बैंकको डेपुटी गभर्नरमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक किरण पण्डित नियुक्त भएका छन्। मंगलबार बसेको मन्त्री परिषद बैठकले राष्ट्र बैंकको रिक्त दुई डेपुटी गभर्नर मध्ये एकमा पण्डितलाई नियुक्त गरेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले अर्थ मन्त्रालयले गरेको प्रस्तावमा उनलाई डेपुटी गभर्नर नियुक्त गरिएको जानकारी दिइन्। सशस्त्र प्रहरीलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका शुद्धोधन गाउँपालिकाका उपाध्यक्ष लाला होम प्रकाश चौधरीमाथि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको छ। चौधरीमाथि अनुसन्धान गर्न प्रहरीले जिल्ला अदालतबाट मंगलबार 4 दिनको म्याद लिएको छ। हथिहवा बीओपी अन्तर्गत सिवलवा पोस्टमा ड्युटीमा खटिएका सशस्त्र वरिष्ठ हवलदार भीम बहादुर चौधरीलाई सोमबार दिउँसो उपाध्यक्ष चौधरीले कुटपिट गरेका थिए। उपाध्यक्ष चौधरीका आफन्तहरूले सीमापारीबाट मोटर पार्ट्सका सामान ल्याउँदा चेक गरेको कारण कुटपिट गरेका हुन्। उपाध्यक्ष चौधरीले यस अघि पनि आफू अनुकूल काम नगरेको भन्दै प्रशासकीय अधिकृतलाई पनि हातपात गरेका थिए। समृद्ध रोहिणीका लागि भौतिक पूर्वाधारका साथै अतिरिक्त शिक्षा, स्वास्थ्यलाई प्राथमिकता दिँदै संचारको लागि अक्षय कोष र सार्वजनिक जग्गाको संरक्षण गर्नु जरुरी रहेको बताइएको छ। धक्दैमा मंगलबार सम्पन्न भएको एक कार्यक्रममा सहभागीहरूले गाउँपालिकाले बाटाघाटा, सडक, नाला र भवन जस्ता भौतिक पूर्वाधारको कार्यसँगै शिक्षा र स्वास्थ्यमा जोड दिनुपर्ने बताएका हुन्।
मेयर साहब जो काम कैले बाटे ओकरे लिए धन्यवाद बा, शुभकामना बा और अच्छा से सबके ले चले। जनता तो विकास खोजला ना, विनाश तो नहीं खोजला।
एकदम।
अब हमन के अब कहा जाए कुछ कैले ही नहीं बाटे तो हो नहीं बनी। विकास कैले बाटे, विकास करिए। अब जो उनके सोच बा, आपन सोच के जनता के बीच में लावे, एकरे लिए बहुत बहुत धन्यवाद बा। आप ही कार्यक्रम चलावल जाता।
यो रोहिणीमा एउटा पत्रकारिता आश्रय कोषको चाहिँ स्थापनाको लागि मेरो चाहिँ सुझाव हो।
सहभागीहरूले समृद्ध रोहिणीको लागि गाउँवासी बीच एकता पनि जरुरी रहेको बताएका छन्। उनीहरूले सार्वजनिक सम्पत्तिको संरक्षण, सिँचाइको योजनालाई पनि जोड दिनुपर्ने बताएका छन्।
मेयर साहबले भनेको कुरा जति आफ्नो भन्नुभयो, वास्तवमा गरेको सबै कामहरू उहाँले जोडाइदिनु भएछ। त्यो सम्पूर्ण काममा मेरो उहाँको समर्थन छ। उहाँले 2024 सालमा, 23-24 सालमा भएको नापीबाट छुटेको गाउँ को जग्गाको आफ्नो समयमा नापी गराएर त्यो लाल पूर्जा वितरण गर्नुभएको छ, जसमा हाम्रो रोहिणी 3 मा हाम्रो घर यहीँ पर्छ। मेरो नाम सतीश चन्द्र मिश्रा हो, मेरो घर यही डगदैमा पर्छ।
वास्तवमा सर, जुन हाम्रो रोहिणी गाउँपालिका अध्यक्षले जुन कुरा भन्नुभएछ त्यो साँच्चै हो। विगतमा यो रोहिणी गाउँपालिकाको जुन शिक्षामा अति नै एकदम बिग्रिसकेको अवस्थामा हाम्रो रोहिणी गाउँपालिका अध्यक्ष विद्या प्रसाद यादवजीले सराहनीय काम गर्नुभएको छ। उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
जैसे जौन लइके जन्मल बाटे ओकर बीमा बनल है, हमरो बनल बा, हमरे नतनी के सृष्टि धावर का बीमा बनल बा, 20 साल में पैसा पाई।
सहभागीहरूको प्रश्न तथा जिज्ञासा र सुझावसँगै पालिका अध्यक्ष विद्याप्रसाद यादवले समृद्ध रोहिणीका लागि आफूले पालिकामा आएसँगै धेरै काम गरेको फेहरिस्त सुनाएका थिए।
र रोहिणी गाउँपालिकामा सर्वप्रथम मैले निर्वाचित भइसकेपछि हामी यस रोहिणी गाउँपालिकामा हामी तपाईँको भाडामा रोहिणी गाउँपालिकाको भाडामा बसिरहेका थियौँ। हामी 1,20,000 रोहिणी गाउँपालिकामा भाडाको घरमा बसिरहेका थियौँ। मैले निर्वाचित भइसकेपछि सर्वप्रथम पहिलो काम मेरो रोहिणी गाउँपालिका भवन बनाउने मैले प्रतिबद्धता पनि गरेको थिएँ। पहिले मेरो फास्ट कामको पनि मैले प्रतिबद्धता गरेको थिएँ। मैले निर्वाचित भइसकेपछि पहिलो काम गाउँपालिका। अब केही दिनमा 10-15 दिनमा रोहिणी गाउँपालिकाको प्रमुख प्रशासकीय भवन बनिसकेको छ। रोहिणी गाउँपालिकाको सुविधा सम्पन्न यहाँका आम नागरिकका कागजातहरू पनि यो रोहिणी गाउँपालिकामा सुरक्षित रही र सही ढङ्गले तपाईँको राम्रोसँग सबै शाखा सहज रूपले त्यहाँ सेवा पाउनेले रोहिणी गाउँपालिकाको प्रमुख प्रशासकीय पनि बनेको छ।
अग्रज पत्रकार विजय पाण्डेले सञ्चालन गरेको उक्त कार्यक्रममा बोल्ने अधिकांश सहभागीहरूले समृद्धिको लागि स्थानीय सरकार र स्थानीय बासिन्दा बीचको सहकार्य, एकता र पारदर्शिता आवश्यक रहेको बताएका छन्। समता समाचारमा आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। समता टेलिभिजन हेर्दै गर्नुहोला। केही बेरको विश्रामपछि समता समाचारमा पुनः स्वागत छ। अब आर्थिक समाचार। काठमाडौँको नयाँ बानेश्वर क्षेत्रलाई केन्द्र बनाएर अवैध रूपमा क्रिप्टो करेन्सी र हुन्डीको कारोबार गरिरहेको एक गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको विशेष टोलीले गोप्य सूचनाको आधारमा आइतबार साँझ 4 जनालाई 30 लाख रुपियाँ नगद र कारोबारमा प्रयोग हुने विद्युतीय उपकरण सहित नियन्त्रणमा लिएको हो। नेपाल राष्ट्र बैंकको निर्देशन विपरीत अभौतिक मुद्रा र अवैध वित्तीय कारोबार गरेको आरोपमा उनीहरूमाथि प्रहरीले कारवाही प्रक्रिया अघि बढाएको छ। पक्राउ पर्नेहरूमा चितवन घर भई हाल झम्सिखेल बस्ने सवन अधिकारी, तारकेश्वरका आशिष अधिकारी, ठमेल बस्ने रबिन जीआर र इमाडोलका अनित्य शाक्य रहेका छन्। उनीहरूले क्रिप्टो करेन्सीको खरिद बिक्री र हुन्डी मार्फत ठूलो रकम ओसार पसार गर्ने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। प्रहरीले उनीहरूको साथबाट 30 लाख नेपाली रुपियाँ नगदका साथै विभिन्न कम्पनीका 6 थान मोबाइल र 1 थान एप्पल कम्पनीको म्याकबुक बरामद गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरानले अमेरिका र इजरायलसँग जारी युद्ध सधैँका लागि अन्त्य गर्ने उद्देश्यले शान्ति प्रस्ताव अघि सारेको छ। इरानको सरकारी समाचार एजेन्सी IRNA ले पाकिस्तान मार्फत शान्ति प्रस्ताव अघि सारिएको जनाएको छ। यसअघि अमेरिकाबाट आएको 15 बुँदे प्रस्तावको करिब 2 सातासम्म गहिरो समीक्षा गरेपछि इरानी नेतृत्वले पाकिस्तान मार्फत शान्ति प्रस्ताव अघि सारेको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि समुद्री मार्ग स्ट्रेट अफ होर्मुज खुला गर्न इरानलाई मंगलबारसम्मको समय सीमा दिएको थियो। स्ट्रेट अफ होर्मुज खुला नभए इरानका विद्युत केन्द्र र पुलहरूलाई निशाना बनाइने चेतावनी ट्रम्पले दिएका थिए। मंगलबारसम्मको म्याद सकिनभन्दा एक दिन अघि इरानले युद्ध सधैँका लागि अन्त्य गर्ने शान्ति सन्देश दिएको हो। अप्रिल 6 मा इरानका विदेश मन्त्रालयका प्रवक्ता स्माइल बगाईले मध्यस्थ मार्फत सन्देशहरूको आदान प्रदान भएको पुष्टि गरेका थिए। इरानले परमाणु कार्यक्रम जारी राखेको भन्दै गत 28 फेब्रुअरीमा अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि आक्रमण सुरु गरेका थिए। अब लागौं खेलकुद समाचारतर्फ। तेस्रो अन्तर्राष्ट्रिय आमन्त्रण इलाम गोल्ड कप 2083 वैशाख 5 देखि 12 गतेसम्म आयोजना गरिने भएको छ। इलामको ठूलो टुडी खेलमा आयोजना हुन लागेको प्रतियोगितामा नेपाल, भारत र मलेसियाका 8 टिम सहभागी हुनेछन्। आयोजक रेड हर्स फुटबल क्लबले defending champion neuro team NRT, Masindra football club, हेटौडाको चितलाङ football club, Jhapa धुलाबारीको rolling club, पाँचथरको फिदिम sporting club, आयोजक रेड हर्स तथा मलेसियाको एन पेनाङ फुटबल क्लब र भारत सिक्किमको जोर्जियन फुटबल क्लब सहभागी हुने निश्चित भएको छ। प्रतियोगिता विजेताले नगद 10 लाख र उपविजेताले नगद 5 लाख पाउनेछन्। विभिन्न विधागत पुरस्कार वितरण गरिने आयोजकको भनाइ छ। दर्शकका लागि मैदान वरिपरि करिब 4000 बाँस खपत हुने गरी प्यारापिट निर्माण भइरहेको छ। दोस्रो संस्करणको इलाम गोल्ड कप उपाधि एनआरटीले जितेको थियो। चर्च बोइजलाई 3-0 गोल अन्तरले पराजित गर्दै एनआरटीले पहिलो इलाम गोल्ड कप विजयलाई निरन्तरता दिएको थियो। समता समाचार सकिएको छ। जाँदा जाँदै आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। पेट्रोलियम पदार्थको पैठारीमा 50% भन्सार महसुल कर छुट दिने सरकारको निर्णय। विद्युत प्राधिकरणका कार्यालय प्रमुख 1,40,000 घुससहित पक्राउ। लागू पदार्थ ओसार प्रसारकर्ताले आक्रमण गर्न थालेपछि रूपन्देही प्रहरीले चलायो गोली। इरानले अमेरिका र इजरायलसँग जारी युद्ध सधैँका लागि अन्त्य गर्न पठायो प्रस्ताव। र तेस्रो अन्तर्राष्ट्रिय इलाम गोल्ड कप आगामी वैशाख 5 देखि 12 गतेसम्म हुने। हवस् त आजलाई समता समाचार सकियो। समाचार युनिटबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
समता समाचार।